हामी सबैलाई जानकारी छ, हेम बहादुर मल्ल सम्मान स्थापना भएको छ। यस विषयमा मैले जारी गरेको प्रेस विज्ञप्ति तपाईहरुलाई पढेर वाचन गरेर सुनाउने अनुमति चाहन्छु। प्रशासन र व्यवस्थापनका क्षेत्रमा कार्यरत प्राज्ञिक, प्रशासक र व्यवस्थापक बीचको पारस्परिक सम्बन्धलाई मर्यादित र सुदृढ गर्दै सार्वजनिक सरोकारका क्षेत्रसँग सम्बन्धित सार्वजनिक क्षेत्रको नीति निर्माण, पुनरावलोकन र मूल्याङ्कनका पृष्ठपोषण गर्ने उद्देश्यले विक्रम सम्वत 2047 सालमा नेपाल जनप्रशासन सङ्घको स्थापना भएको हो। गैर नाफामूलक पेसागत सङ्घको रूपमा स्थापित यस सङ्घले विगतमा जनप्रशासनका विभिन्न विधाहरूमा छलफल, अन्तर्क्रिया, प्रशिक्षण जस्ता कार्यक्रमहरू आयोजना गरी त्यस्ता कार्यक्रमबाट प्राप्त भएका सुझावहरू नेपाल सरकार एवं सम्बन्धित निकायहरूमा पठाई सहयोग पुर्याउँदै आएको छ। यस सङ्घले ख्यातिप्राप्त प्रशासक एवं व्यवस्थापक स्वर्गीय हेम बहादुर मल्लले साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको नेतृत्व तहमा रही उत्कृष्ट एवं विशिष्ट योगदान पुर्याए बापत निजको सम्झना र सम्मानमा हेम बहादुर मल्ल सम्मान स्थापना गरिएको छ। यो सम्मान वर्षेनी सार्वजनिक प्रशासन तथा व्यवस्थापनका क्षेत्रमा उल्लेखनीय योगदान पुर्याए बापत सम्मानसहित नगद रु 2 लाख प्रदान गरिन्छ। प्रस्तुत सन्दर्भमा हेम बहादुर मल्ल सम्मान 2076 सूर्यनाथ उपाध्यायलाई प्रदान गरिने भएको छ। श्री उपाध्यायले राज्यको उच्च ओहदामा रही सार्वजनिक सेवा प्रवाह र व्यवस्थापनका क्षेत्रमा राष्ट्रको छवि उज्जवल राख्न सफल भएको, नेतृत्व क्षमता प्रदर्शन गर्नुभएको, सार्वजनिक क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको र अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको पहिचान निर्माण गरेको जस्ता उल्लेखनीय योगदान पुर्याउनु भएकोले कदर स्वरूप यो सम्मान प्रदान गर्ने निर्णय भएको हो। साथै उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त भई भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। यस सम्मान छनौटका लागि पूर्व मन्त्री माधव पौडेलको संयोजकत्वमा नेपाल जनप्रशासन सङ्घका अध्यक्ष कृष्णहरि बास्कोटा, साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका तत्कालीन अध्यक्ष लक्ष्मीदास मानन्धर, पूर्व सचिव पुण्यप्रसाद नेउपाने र पूर्व सचिव जीवन प्रभा लामा रहनुभएको थियो। यस पूर्व हेम बहादुर मल्ल सम्मानबाट केदार भक्त माथेमा, चाँदनी जोशी, डाक्टर भगवान कोइराला, डाक्टर विमल कोइराला, महावीर पुन, भोजराज पोखरेल, दमननाथ ढुङ्गाना, डाक्टर सुरेश राज शर्मा, खिलराज रेग्मी, उमेश मैनाली, दामोदर गौतम, डाक्टर देवेन्द्रराज पाण्डे, कुलमान घिसिङ, डाक्टर सन्दुक रुई र डाक्टर गौरीशङ्कर लालदास सम्मानित भइसक्नु भएको छ। श्री उपाध्याय यो सम्मान प्राप्त गर्ने 17औं व्यक्ति हुनुहुन्छ। हेम बहादुर मल्लको जन्म 1995 सालमा निसीभुजी बागलुङमा भएको थियो। उहाँको स्वर्गारोहण 2057 सालमा हृदयघातबाट भएको हो। उहाँले साल्ट ट्रेडिङ कर्पोरेसनमा संस्थापक प्रमुख, कार्यकारी प्रमुख, डाइरेक्टर इन्चार्ज, प्रमुख सल्लाहकार र प्रेसिडेन्ट जस्ता पदमा रहेर सेवा गर्नुभयो। उहाँ National Finance Company Limited, Sagarmatha Insurance Company Limited, Suwarna Pharmaceutical लिमिटेडको अध्यक्ष हुनुहुन्थ्यो। साथै उहाँ गोरखकाली रबर उद्योग लिमिटेड, बुटोल धागो कारखाना लिमिटेड, मोगर सुरङ मिल, नेपाल वनस्पति घिउ उद्योग लिमिटेड, खाद्य उद्योग लिमिटेड र हितकारी गुठीको सञ्चालक हुनुहुन्थ्यो। यस अतिरिक्त उहाँ नेपाल चेम्बर अफ कमर्स र नेपाल व्यवस्थापन सङ्घको कार्यकारी सदस्य पनि हुनुहुन्थ्यो। श्री मल्ल गोर्खा दक्षिण बाहु चौथा र शुभराज्य विशेष पदकबाट विभूषित हुनुहुन्थ्यो। यो सम्मान सम्माननीय राष्ट्रपतिज्यूबाट राष्ट्रपति भवनमा विशेष समारोहबीच आगामी 79 वैशाख 11 गते आइतबार श्री उपाध्यायलाई प्रदान गरिनेछ। साथै उक्त विशेष समारोहपछि सोही दिन 3:30 बजे एभरेस्ट होटल बानेश्वरमा आयोजना हुने कार्यक्रममा श्री उपाध्यायले आफ्नो मन्तव्य व्यक्त गर्नुहुनेछ।
तपाईँहरूले याद गर्नुभयो होला, भुइँचालो होस् अथवा नाकाबन्दी, अघोषित नाकाबन्दी र अहिलेको जुन कोभिड-19 को टाइममा पनि हाम्रो आपूर्ति व्यवस्थामा नुन चिनी लगायत अन्य अत्यावश्यक वस्तु र अखबारी कागजहरूको पनि कुनैको पनि हामीले अभाव हुन दिएन। यसपालि साँच्चै भन्ने हो भने अहिले पनि सरले अघि नै भन्नुभयो, रुस र युक्रेनको युद्धको कारणले ढुवानी भाडाहरू बढेको छ, पेट्रोलियम पदार्थको भाडा मतलब पेट्रोलियम पदार्थको भाउ वृद्धि भएको कारणले ढुवानी भाडाहरू वृद्धि भएको छ। कोभिड-19 को कारणले मजदुरी मतलब ज्यामीहरू मजदुरहरू नपाउने मतलब रोजगारी नै धेरै मान्छेको गुमाएको टाइममा पनि हामीले काम गराउनु पर्दाखेरि धेरै पैसा दिनु पर्यो। यसले गर्दाखेरि लागतहरू वृद्धि भएको अवस्थामा पनि हामीले करिब नुन 10-11 महिनाको लागि हामीले स्टक राखेका छौँ। अर्को कुरा साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड अन्तर्गत मेट्रो काठमाडौँ ग्यासको छ।
जुन एसटिसी ब्रान्डमा हामीले खाना पकाउने ग्यास बजारमा पठाउँछौँ, अहिलेको टाइममा साँच्चै भनेको हो भने सुचारू रूपमा हाम्रो ग्यासहरू बाहिर गइरहेछ। सिलिन्डर हामीले नबेचिए तापनि अरू रिफिलका कामहरू गरिरहेछौँ। अहिले आर्मीहरूलाई पनि हामीले अहिले ब्यारेकहरूमा पनि हामीले नै उपलब्ध गराइरहेछौँ। यस मानेमा के छ भने हामी आपूर्तिको कामबाट विमुख हुने छैन, यति चाहिँ हामी प्रतिबद्धता जनाउँछौँ। जस्तो सुकै पैसा कमाउने मौका पाएको भए तापनि हामीले कुनैमा पनि कालोबजारी गर्न दिएका छैनौँ। कोही कदम कदाचित कोही डिलरहरूले गरेको देखिएछ भने कृपया यहाँहरूले जानकारी गराउनुहोस्, हामी तत्काल कारवाही चलाउँछौँ। हामीले कारोबार गरिराखेको अहिले भनेको आयात गरेर गरिराखेको भारतीय चिनी, साँच्चै भन्यो भने अन्तर्राष्ट्रिय टेन्डर गर्दाखेरि अब भारतीय चिनी परेको हो। अहिले हाम्रो लगभग न्यून अवस्था छ। अहिले हामी मन्त्रालयमा, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा निवेदन हालिसकेका छौँ। चिनी आयात अलिकति धेरै त म भन्दिनँ, नेपाली उद्योगहरूलाई हतोत्साहित गर्ने हिसाबमा होइन, तर अहिलेको आउने दसैँ तिहारको लागि जुन नेपाली उद्योगहरूले पुर्याउन नसकेको क्वान्टिटी हामीलाई दिनुहोस् भनेर भनेका छौँ। अब नेपाल सरकारले सायद हेरिहाल्लान् दसैँ तिहारमा चिनी अभाव नहुन नदिनलाई, त्यसमा हामी लागिरहेका छौँ। तेलको विषयमा चाहिँ अहिले हामीले वितरण गरेको हाम्रा पसलहरूबाट किन्ने हाम्रा ग्राहकहरूलाई चाहिँ अभाव हुन दिएका छैनौँ। अब अन्य कुराहरूमा चाहिँ हामी यसको मेन मतलब विक्रेता नभएको हुनाले मैले भन्न सक्दिनँ, तर हाम्रो जिम्मामा रहेको हाम्रा उपभोक्ताहरूलाई चाहिँ हामीले सुचारू रूपमा उपलब्ध गराइराखेका छौँ।